ल, एकपल्ट लास्टमा जाँदा जाँदा हामी के भन्नु भन्दाखेरि, ल होइन, सबैले रेन्डम भन्दा हुन्छ है त। तपाईँलाई हाम्रो यो 14 दिनको कोर्स चाहिँ कस्तो लाग्यो एकपल्ट? यो चाहिँ कसको लागि भन्दा पनि, हाम्रो भन्दा पनि जसले अब डाउटमा हुनुहुन्छ नि, उहाँहरूको लागि। ल, सर भनिदिँदा हुन्छ, जसले भन्नु मन लाग्छ होइन। जस्तै 14 दिनमा बेसिक मात्रै हो कि के हो है, त्यो एकपल्ट तपाईँहरूले सट्ट जाँदा जाँदै तपाईँहरूले त्यो एकपल्ट उहाँहरूको लागि भनिदिँदा हुन्छ। ल सबिनजी।
हजुर, फर्स्ट अफ अल त सबै सरहरूलाई thank you होइन, यति टाइम दिनुभयो। अनि स्पेसली thank चाहिँ कोड आइटीको टिम, सजल सर अनि साम्राज्य सरलाई होइन। हामीलाई चाहिँ यो मैले पनि खासै सिकेको त थिएन, त्यही 7-8तिर HTML भन्ने कुरा चाहिँ थाहा थियो। अनि त्यसपछि मैले सजल सरसँग डाइरेक्ट कुरा गरेको थिएँ वेब डिजाइनिङको कोर्समा। त्यसपछि मलाई नै डाउट थियो कि 14 डेमा के सकिला जस्तो लागिरहेको थियो। त्यही नि ठिकै छ, 999 त हो भनेर मैले लिएँ त्यो कोर्स। अनि त्यसपछि मलाई कस्तो फिल भयो भन्दाखेरि, जति हामी अब यही एउटा कोर्सलाई एक डेढ महिना, 2 महिना हामी दिन्छौँ, अब HTML र CSS सिक्न मात्र हामीले डेढ महिना, 2 महिना वेस्ट मतलब दिइसकेको हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो टाइम मात्र धेरै कन्ज्युम भइरहेछ, तर सिक्ने कुरा हामीले एक्ज्याक्ट सिकिसकेको हुँदैन। जुन कुरा हामीले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर अथवा कुनै प्रोजेक्टमा गर्नुपर्छ, त्यो कुरा चाहिँ हामीले 14 डेमै सिक्न सक्ने रहेछ। यो प्रुफ चाहिँ हामी नै छौँ भन्छौँ कि एउटा कुरा कतै भन्नु पर्यो अथवा कसैले why code IT भने अथवा कसरी सकिन्छ 14 दिनमा भन्यो भने त्यसको लागि चाहिँ हामी नै प्रुफ छौँ कि त्यसको लागि। त्यो अस्ति मैले कमेन्टहरू पनि देखिरहेको थिएँ, अनि हामी नै प्रुफ छौँ कि त्यसको लागि। अनि यो रियाक्टको कोर्स पनि 14 दिनको लागि चाहिँ एकदम यो 14 दिनमा लगभग सबै सकिन्छ होइन। अब त्यो चाहिँ हामीमा पनि डिपेन्ड गर्छ, कतिको हामीसँग क्युरिसिटी हुन्छ, कतिको हामीले प्र्याक्टिस गर्छौँ। सबै कुरा त सिकिन्छ भन्ने छैन, त्यसलाई हामीले त्यसलाई बेस बनाएर हामीले नयाँ नयाँ कुरामा हामीले एक्सप्लोर गर्न सक्नुपर्छ होइन। त्यही हो सर, जस 14 डे is enough. अनि अर्को कुरा चाहिँ यो कोड आइटीले जुन हामीलाई हेल्प गरिरहेको छ, सरहरूको बिजी सेड्युलमा नि हामीलाई एकदम हेल्प गरिरहनु भएको छ, त्यसको लागि चाहिँ एकदम स्पेसल्ली thank you सबै सरहरूलाई। अनि त्यसपछि यो हामीलाई भिडियो, रेकर्डेड भिडियोहरू दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ सायद अरू साथीहरूलाई पनि हेल्पफुल चाहिँ भएको छ। मलाई चाहिँ झन् एकदम लास्ट धेरै नै हेल्पफुल भएको छ कि अब क्लास जोइन गर्न बेलुका नमिल्ने अथवा मेरो टाइमै नमिल्ने। अहिले अब यता ठ्याक्क केयु पनि इन्ट्रान्स आउने बेला भइरहेछ, अनि यता टियु पनि आउने भइरहेछ, यता इन्ट्रान्स पनि प्रिपेयर गर्नु परिरहेछ, यता कोर्स पनि भ्याइरहनु पर्दाखेरि टाइम म्यानेजमेन्टमा गाह्रो भएको हुनाले अनि जतिखेर भयो नि ठ्याक्क हेर्न मिल्ने अनि त्यसलाई आफूले इम्प्लिमेन्ट गर्न सक्ने भएर चाहिँ एकदम खुसी पनि लागिरहेछ अनि कोड आइटीको एउटा मेम्बर हुनुमा प्राउड पनि फिल भइरहेछ। त्यही हो sir, thank you.
Thank you so much. म एक दुईजनालाई मात्रै सोध्छु ल। हाम्रो अर्पणजी।
सर, मेरो चाहिँ के भन्नु जस्तै मेरो चाहिँ अब सुरुमा मलाई HTML अथवा यता CSS को के बेसिक नलेज मसँग चाहिँ केही पनि थिएन। मलाई चाहिँ एकजना साथीलाई सोद्धाखेरि धरानको कोड IT लिनु एकदम राम्रो छ भनेर भनेको थियो। म अरू कोर्समा पनि जान लागेको थिएँ। अनि ठ्याक्कै कोड IT भनेपछि मैले आएर सर्च गर्दाखेरि भेटेँ। अनि तपाईँलाई मैले कन्ट्याक्ट गर्दाखेरि यस्तो यस्तो, सुरुमा त मलाई नि अलिकति विश्वास गर्न गाह्रो भएको थियो 99मा, तर 14 डेजमा सबै मार्केटहरू लन्च हुन्छ, सबै हामी सिकाउँछौँ सेसन यस्तो यस्तो भनेर सरले भन्नुभएदेखि चाहिँ हामीले पनि स्टार्ट गऱ्यौँ, मैले पनि स्टार्ट गरेँ। त्यसपछि जोइन गरेँ क्लास। सजल सरले 14 डेजमा HTML, CSS र जाभास्क्रिप्ट यति मजाले सिकाउनु भयो। म 14 दिन अगाडि कस्तो थिएँ र त्यसपछि 14 दिन पछाडि कस्तो भयो भनेर आफैलाई कम्पेयर गर्दाखेरि एकदम एउटा प्राउड फिल, एउटा ठाउँमा पुग्दाखेरि एउटा खुसी लाग्यो। त्यसपछि म रियाक्ट जेएसमा छिर्दाखेरि सेकेन्ड सेसनमा साम्राज्य सरसँग लगेँ। फर्स्ट डे चाहिँ मलाई एकदम गाह्रो भएको थियो, के हो के हो कस्तो हो, लाइफमा फर्स्ट टाइम रियाक्ट जेएस देख्दैछु के हो भन्ने जस्तो लाग्यो। सेकेन्ड डेदेखि फेरि प्र्याक्टिसलाई रेगुलर गर्दै जाँदाखेरि साम्राज्य सरले यति मजाले पढाएर, यति मजाले बुझाएर पढाउनु भयो। हाम्रो कोड आइटीको टिममा विशेष गरी म सजल सर र साम्राज्य सरलाई चाहिँ मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो 28 डेजमा चाहिँ म आज 28 डेभन्दा अगाडि कस्तो थिएँ र अहिले कस्तो छु भन्दाखेरि आफैलाई भित्रदेखि एउटा खुसी हुन्छ, म यतिसम्म त गर्न सक्ने भएँ भनेर भित्रदेखि मलाई धेरै खुसी हुन्छ। कोड IT टिमलाई धेरै धेरै धन्यवाद। र कसैले अझै पनि मलाई म्यासेजहरू आउँछ, लाइक फेसबुकमा भिडियोहरू पोस्ट गर्दाखेरि कहाँनिर सिक्नुहुन्छ, कसरी यस्तो हुँदैछ भनेर, म सबैलाई भन्ने कोड IT नै हो र अहिले पनि भन्छु, कोडको लागि सबैभन्दा बेस्ट भनेकै code IT. Thank you sir.
Thank you so much.
हुन्छ सर, म भनौँ नि।
हुन्छ।
सर, खासमा चाहिँ लाइक मैले आफै सेल्फ लर्न गरेको थिएँ त्यो यो अलिकति मर्न स्ट्याकहरू पहिले, अनि बिचमा मेरो स्टडीहरूले गर्दा मैले छोडेको थिएँ छोड्नु चाहिँ। अनि त्यही भएर यो ठक्क रिभिजन पनि हुन्छ मलाई भनेर मैले यहाँ कोड आइटीमा जोइन गरेको थिएँ। अनि लाइक त्यो मैले अलरेडी त्यो यो के भन्छ रियाक्टहरू सिकिसकेको थिएँ, रिडक्सहरू अलिअलि पहिले नै गरेर अलिअलि प्रोजेक्ट हल्का बिल्ड चाहिँ गरेको थिएँ, तर धेरै ग्याप भएकोले गर्दाखेरि लाइक फेरि मैले यहाँ कोड आइटीमा क्लास बसेर हेर्दाखेरि लाइक सम्राज सरले चाहिँ लाइक जुन कोर कोर पार्टहरू हुन्छ नि लाइक मजाले सिकाउनु भएको थियो क्या, त्यहाँ कुनै मिस थिएन क्या। लाइक सुरुमा कोड आइटीमा के एडभर्टाइज थियो भने लाइक हामी चाहिँ एउटा इन्टर्नसिप गर्न सक्ने एउटा के भन्छ स्टुडेन्ट जस्तो तयार बनाउँछौँ भनेर एउटा जुन भन्नुभएको थियो त्यो चाहिँ लाइक पुरा भयो क्या। त्यहाँनिर जुन टिचिङ थियो लाइक त्यो चाहिँ एकदम बेसिकदेखि कोर्ससम्म ठ्याक कोर्ससम्मै हामीलाई चाहिने जति ठ्याक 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 छ क्या। लाइक अब मैले कुनै अथवा लाइक 14 डेजमै कसैले सिक्ने, अब आज म मेरो पोर्टफोलियो बनाउँछु भन्छ भने चाहिँ like you can do it के, मजाले नै गर्न सक्छ। एकदम राम्रो लाग्यो मलाई।
हुन्छ, हुन्छ, thank you.
thank you.
तपाईँको त पहिलोपल्ट होला है रियाक्ट भन्नु खोजेको, पहिला वेबमा थियो हुनुहुन्न थियो होला?
हजुर होइन, मैले पहिले चाहिँ आफै सेल्फ लर्नहरू गरेर युट्युबबाट सिकेर आफैले प्रोजेक्टहरू बिल्ड गरेको थिएँ गर्नु चाहिँ, तर मैले ग्याप 6-7 महिना भयो स्टडीले गर्दा, अनि त्यसपछि फेरि यो रिभिजनको लागि आएको थिएँ क्या। अनि लाइक बेस्ट लाग्यो मलाई चाहिँ एकदम।
ए हजुर हजुर।
हजुर सर नमस्कार।
नमस्कार।
अब के भनेर साथीहरूले भनिहाल्नु भयो, जे होस् कोड आइटीबाट जुन कोर्स लिएर यो लेभलमा पुगियो, धेरै प्राउड फिल भइरहेको छ सर होइन। अब सायद आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि कोड IT थाहा भएको भए अथवा यो प्राइसमा नभए पनि योभन्दा थोरै माथि भए पनि हामीले सिक्ने अवसर पाएको भए र बुझ्न पाएको भए सायद केही अगाडि नै हामी केही स्किलहरू डेभलप गर्न पाउँथ्यौँ। तैपनि ढिलो भए पनि जुन कोड आइटीले प्रोभाइड गरेर हामीले सिक्न पायौँ, धेरै खुसी लागेको छ र कोड आइटीलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र जुन मैले वेब डिजाइनको सेसनको पहिलो लिँदाखेरि लास्ट आवरमा सायद 9 मिनट्स अगाडि मात्र मैले इनरोल गराएको थिएँ होला सायद। सरले नै मलाई कल गर्नुभएको थियो, जुन मेरो पेमेन्टमा इरोर आएर सरले कल गर्नुभएको थियो। अनि भरे मैले यस्तो यस्तो समस्या भयो भनेर अनि मैले फाल्टु मतलब मैले पेमेन्ट गराएको थिएँ भरे लास्ट आवरमा। जे होस् त्यो लास्ट आवरको जुन टाइम छ त्यो टाइम मेरो लागि अहिले कति इम्पोर्टेन्ट छ भन्ने कुरा मलाई अहिले मलाई मात्र थाहा छ। त्यही भएर धेरै धेरै खुसी लागेको छ, धन्यवाद भन्न चाहन्छु सब कोड आइटीलाई।
हुन्छ हुन्छ, thank you so much है। अच्छा, म कौतक सेन।
हेलो हेलो सबैजनालाई।
हेलो।
म हालसालै धेरै अलिकति बिमारी परेर त्यस्तो क्लास त नलिए भने पनि भिडियो चाहिँ पर्याप्त भएको कारणले अब टाइम टाइममा हेरिराखेको हुन्छु, रिभाइज गरिरहेको हुन्छु। एज अ टिचर मेरो व्यस्तताले गर्दा कति कुराहरू अब जस्तै प्रोग्रामिङ पढाउँदाखेरि पनि मेरो त्यो अलिअलि हेर्दा पनि सिकिन्छ क्या मजाले, त्यो चाहिँ प्लस पोइन्ट पाएँ मैले। कोड आइटीको धेरै धेरै त्यो धन्यवाद छ। यस्तो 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 कोर्स अझै पनि आइराखोस् भन्ने मेरो त्यो छ धारणा छ। हामी अपडेट भइराखौँ टाइम टु टाइम।
हामी त अपडेट भइ नै राख्छौँ। हुन्छ हुन्छ। सबिन अधिकारी। सबिन अधिकारी हजुर।
हजुर, अब यो सबै यो 14 दिन 14 दिन गरेर हाम्रो फ्रन्ट एन्ड सबै कम्प्लिट भइसक्यो होइन। अनि त्यसपछि चाहिँ योभन्दा अगाडि चाहिँ मैले नि हल्का बेसिकमा चाहिँ यसो सिकेको थिएँ, यसो सिकौँ भनेर युट्युबतिर हेरेर। अनि त्यसपछि यही कोड आइटीको हेर्दाखेरि 1000 रुपियाँमा रहेछ। अब अगाडि लाग्थ्यो अब 1000 रुपियाँ के सिकाउला जस्तो लाग्थ्यो होइन, क्वालिटी पनि त्यस्तो हुँदैन जस्तो लाग्थ्यो। अब सिक्दै गएपछि 1000 रुपियाँ त हो भन्यो, सिक्दै गएपछि अहिले चाहिँ एकदम यतिको चाहिँ हुन्छ जस्तो पहिला मलाई फिलै लागेको थिएन कि। अनि अहिले चाहिँ पुरै अलि हुन्छ नि, अब आफूलाई चाहिने जति अब इन्टर्नसिप गर्दा चाहिने जति नलेजहरू भयो होइन, त्यो सामान चाहिँ मजाले नै लिइराखेको छ। त्यही हो। अब अरूले नि अब कसैले अब मलाई नि अब कोर्स सिक्ने ठाउँ कहीँ छ कि के छ कि भन्ने भने चाहिँ म चाहिँ पहिला सुरु चाहिँ म कोड आइटीलाई नै रिफर गर्छु जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूले टिचिङ मेथडदेखि लिएर होइन सबै एकदम चित्त बुझाएको छ क्या, त्यही भएर अब अरूले सोध्यो भने यो यसमा चाहिँ ट्राई गरेर हेर भन्छु भन्ने छ मेरो चाहिँ।
हुन्छ हुन्छ, thank you so much. Vishal Ghale.
हजुर सर, सम्पूर्णलाई नमस्कार होइन।
मैले चाहिँ कोड आइटीको बारेमा चाहिँ फेसबुकबाटै थाहा पाएको हो। फेसबुकमा स्क्रोल गरेर खोज्दा खोज्दै ढुङ्गा खोज्दा देउता पाए जस्तो भयो क्या मलाई चाहिँ। अब एफोर्डेबल पनि होइन, एकदम सस्तो पनि, राम्रो पनि क्या। सरले पढाइदिनु भएको जुन तरिकाले पढाइदिनु भएको छ, एकदम मजाले बुझाएर पढाइदिनु भएको छ होइन। बुझेनौ भने सोध भनेर सोधी सोधी होइन, हामीले सोध्दै नपर्ने क्या, सरले नै उल्टै हामीलाई बुझेनौ भने सोध, केही बुझेको छैनौ भने सोध भनेर सोधी सोधी नै हामीलाई पढाइदिनु भएको छ। सुरुमा रियाक्ट जेएस पढ्दा चाहिँ अलिकति स्पिड भएको हो कि जस्तो लागेको थियो। त्यो चाहिँ मैले चाहिँ नबुझेर रहेछ भनौँ। अब मैले कस्तो भन्दाखेरि अलिकति राम्रो पनि भएको थिएन, म आफैलाई पनि अब प्र्याक्टिस कम भएर पनि थियो, नबुझेर पनि अलिकति स्पिडको भएको हो कि जस्तो लागेको थियो। तर पढ्दै जाँदाखेरि ठिक्क हो भनौँ, त्यतिको एकदम राम्रोसँग बुझाउँदै पढाउनु भएको थियो। अहिले त्यो भिडियो हेर्दाखेरि मैले यति पनि बुझ्न नसकेको जस्तो लाग्छ क्या। अहिले डे वानको डे टूको भिडियो हेर्दाखेरि म यस्तो थिएँ जस्तो लाग्छ आफूले आफूलाई चाहिँ। त्यसको लागि सरहरूलाई एकदमै धन्यवाद र कोड IT टिमलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ। सफल राई, सफल राई, तपाईँको इको आयो है।
मेरो यता दुईवटा भएर अलिकति प्रब्लम भएको थियो कि।
हुन्छ हुन्छ।
हुन्छ, सम्पूर्णलाई नमस्कार, स्पेसली कोड आइटीको टिमलाई। म चाहिँ यही अब सुरुमा एचटिएमएल यता सकेर यता त्यही फ्रन्ट एन्ड रियाक्टमा जोइन भएको थिएँ। रियाक्टको चाहिँ मैले अलिक नभ्याएर त्यस्तै 3-4 दिनको मात्रै क्लास लिएँ, तर मैले त्यो 3-4 दिनको क्लासमा नि मजाले इनफ जति आफूले सक्दो चाहिँ बुझ्नु चाहिँ बुझेँ। अब भिडियोबाट हेर्दै अझै पनि मेरो चाहिँ कम्प्लिटै भएको छैन भन्नुपर्दा अहिले रियाक्ट अझै पनि भिडियो हेर्दै कन्टिन्यू गर्दैछु। जस भिडियो हेर्दा नि बुझिरहेकै छु, अहिलेसम्म राम्रै छ भनौँ न। म त्यसको लागि चाहिँ कोड IT टिमलाई चाहिँ अनि स्पेसली साम्राज्य सर र हाम्रो सजल सरलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ हुन्छ, thank you so much. Praveen Karki, Praveen Karki. हजुर, hello.
Hello everyone, नमस्कार सरहरू। मलाई यो कोड आइडीले यो जुन एड देखेँ होइन फेसबुकमा, मलाई पनि विश्वास चाहिँ लागेको थिएन, किनकि अब 14 दिनमा इनफ छ र त्यही एचटिएमएल र सिएसएसले तेरो 2 महिना खाइदियो भने तँलाई रियाक्ट कसरी सक्छ जस्तो म क्वेसन आफूले आफूलाई गरेको थिएँ सुरुमा चाहिँ होइन। त्यसपछि क्लास हुँदा पनि म सरलाई पनि सोधेको थिएँ, 14सम्म सम्भव छ सर भनेर मैले सोधेको थिएँ। अनि सरले पनि मजाले एक्सप्लेन गर्नुभएको थियो। यस्तो हुँदाखेरि तिमीले मेन मेन कुरा जानिसकेपछि अब त्यही त हो, एउटा हामीले एचटिएमएल सिएसएसमा एउटा इलिमेन्टलाई कलर हाल्ने यताउति गर्ने, त्यही अर्को इलिमेन्टलाई कलर हाल्ने गरेर 1.5 महिना 2 महिना गएको त हो। मेन कुरा यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ जुन मेन कन्सेप्ट छ त्यो कन्सेप्टलाई मजाले भनिसकेपछि अब त्यस्ता प्रोजेक्ट आउँदाखेरि जस्तै अब राउटिङको प्रोजेक्ट आउँदाखेरि राउटिङ त अरू सबैमा त्यही त हो नि, अब त्यही गर्ने अनि मजाले त्यो अब फर्म बनाउँदा फर्म भ्यालिडेसन त्यही हो, अब के फरक छ र, त्यही नै हो हुने चाहिँ। अब प्र्याक्टिस गर्ने चाहिँ लाग्ला आफूलाई, तर त्यो गरेको मजा कि अलिकति हुन्छ नि, आफूले आफ्नै प्राउड फिल भइरहेको कि मैले टाइममै अब कलेज गइन्थ्यो आइन्थ्यो, कलेजले सिकाउने त केही नै रहेन क्या, कलेजले त हावा सिलेबस छ के छ, इक्जाम दियो, प्रेसर यताउति, फाइल गर साइन गरिदिन्न, तनाव, केही मजै छैन जस्तो लाग्छ क्या कलेजमा त। कलेज त हावा त्यो जति हावा मलाई केही लागेन त्यही माथि है, यो चाहिँ मेरो पर्सनल कुरा हो। तर यो हावा के यो स्किल बेस हो नि त। मैले सरलाई पर्सनली सोधेको थिएँ कि के छ सर्टिफिकेटले, हजुरले हाम्रो ब्याचलरको सर्टिफिकेटले के होला, सर आफै भन्नु पिस अफ पेपर भन्नुभएको थियो, हो अभियसली पनि हो हुन चाहिँ होइन। तर कलेजले यत्तिकै हाम्रो टाइम वेस्ट, 4 वर्षको टाइम वेस्ट गरेको जस्तो लाग्छ। अनि 14 दिनमा हामी यति सिक्यो भने अझै 14 दिनमा अर्को सिक्दाखेरि हामी रियल जुन हामीले प्रोजेक्ट गर्ने रियल जुन हुन्छ नि, अब इन्डस्ट्रीमा पुग्दाखेरि सबै कुरा गर्न सक्ने, आफू आफू नै इन्डिपेन्डेन्ट हुन सक्ने हुन्छौँ भने 4 वर्ष किन वेस्ट गर्ने जस्तो लाग्छ मलाई चाहिँ कलेज कुरामा चाहिँ। तर मलाई यो कोड आइडीले गरेको जुन चाहिँ अब म डाइरेक्ट रियाक्टमा आएँ, एचटिएमएल सिएसएस त्यत्तिकै यत्तिकै सिकिरहेको थिएँ, 1.5-2 महिना 3 महिना भनौँ यत्तिकै गइरहेको थियो। अनि यहाँ चाहिँ लास्टै मजा लाग्यो। पर्सनली thank you sir है, त्यसको लागि thank you sir.
हुन्छ हुन्छ, अब सबैले विश्वास चाहिँ गरिदिनु पऱ्यो होइन। अझै मेसेजहरूमा पनि देख्नुहुन्छ कति स्टुडेन्टहरूले अझै विश्वास हावा भनिराख्नु भएको छ क्या होइन। अब के भन्नु, उहाँहरूले अब
होइन, त्यो हावा भन्ने एउटा कुराले होइन, हावा भन्छन् भने त्यो कुरा जायज छ सर। तपाईँले कोड आइडीको तर्फबाट एक्सेप्ट गर्नुपर्छ त्यो कुरा होइन। अनि तपाईँले प्रुफ पनि गर्नुभयो क्या त्यो कुरा चाहिँ। त्यो कुरा कसलाई प्रुफ गर्नुभयो भने जस्तै जसले लियो नि, जसले विश्वास गर्यो नि त्यसलाई प्रुफ गर्ने हो क्या। सबैलाई प्रुफ गर्न पनि जरुरी छ जस्तो मलाई लाग्दैन क्या सर।
हजुर हजुर, हुन्छ हुन्छ, thank you so much. Sueksha, ल उहाँ जानुभयो। अर्को को हुनुहुन्छ? गुन्जन, सुन्दै हुनुहुन्छ गुन्जन?
हजुर।
हजुर।
Hello sir.
Hello.
हजुर, मैले चाहिँ यो रिल्स हेर्दा हेर्दै देखेको थिएँ होइन।
हजुर।
अनि कहिलेकाहीँ त रिल्सले पनि राम्रै गर्दो रहेछ, नहेर्नु भन्छन्, तर राम्रै चिज पो फेला पऱ्यो रिल्सले पनि। अनि मैले पनि विश्वास चाहिँ लागेन, अनि मैले हजुरलाई नै कल गरेको थिएँ।
हजुर।
अनि हजुरले बुझाइदिनु भयो। मैले लास्ट कति 7 कति 7 बजे कि कति बजेसम्ममा रजिस्टर गरिसक्नु भन्नुभएको थियो।
हजुर, हाम्रो चाहिँ 7 बजे जहिले।
अनि मैले 6:30 समथिङ त्यस्तै कतिमा गरेको थिएँ होला क्या।
हजुर।
अब त सोच्न टाइम लाग्यो नि त विश्वास गर्नलाई, त्यही भएर। अनि अहिले हाम्रो यो म चाहिँ बिसी 8 सेमिस्टर हो।
हजुर।
अनि अहिले हाम्रो प्रोजेक्ट रियाक्टमै गर्नु भन्नुभएको छ सरले। अनि यो अहिले 14 डेजको क्लासले चाहिँ हाम्रो उता प्रोजेक्टमा पनि धेरै नै हेल्प भइरहेछ भनौँ न। अनि त्यही हो, धन्यवाद सरलाई।
जस्तै तपाईँको त्यो एक्सपेक्टेसन मिट गरेको कि गरेन?
धेरै नै गर्यो नि सर।
होइन, अब यो चाहिँ तपाईँहरूले के बुझ्नु भन्दाखेरि है, अब आज त म आफै पनि आएर पनि भनेँ मैले स्क्रिनमा होइन, जस्तै 2.5 मन्थ्सको मनी स्ट्याक पढ्नु र होइन यो 14-14 दिनको पढ्नु कुरा केही फरक छैन है।
हजुर।
होइन त, तपाईँले 2.5 मन्थ्सको मनी स्ट्याकमा तपाईँले पढ्ने भनेको के हो त? सुरुमा त एचटिएमएल, सिएसएस, जावा स्क्रिप्ट त पढ्ने हो नि त।
हजुर।
उहाँ पनि त्यसरी 14 दिनै पढ्ने हो, त्यो पछि रियाक्ट 14 दिनै पढ्ने हो, अनि एक महिना भयो दुइटा जोड्दाखेरि, फेरि बाँकी 14 दिन नेक्स्ट इयर्स पढ्नु होला, अर्को फेरि 14 दिन तपाईँले नोड विथ एक्सप्रेस पढ्नु होला।
हजुर।
त्यसरी जोडेर तिनीहरूले के भयो भन्दाखेरि अरूको पनि 2.5 मन्थ्सै हुने हो क्या। उहाँहरूले चाहिँ के भयो भन्दाखेरि 2.5 मन्थ्सको मनी स्ट्याक भयो, हाम्रोमा चाहिँ वेब डिजाइनिङ 14 दिनको भयो क्या।
हजुर।
अनि सुन्दाखेरि अलिकति डिफ्रेन्स देखियो है, अलिकति चिप देखियो हाम्रो चाहिँ। तर खास यो चाहिँ स्टुडेन्टको लागि नै हो क्या हामीले गरेको, स्टुडेन्टलाई पैसामा फीमा मार नपरोस् भनेर हो क्या यो चिज।
यसरी ब्रेक लिँदै पढ्दाखेरि दिमागमा पनि अलिक उयो हुन्छ नि त।
हो, ट्याक ट्याक तपाईँको सक्यो। अब जस्तै यो चाहिँ के हो भन्दाखेरि तपाईँले रियाक्ट लिनुभयो, अब तपाईँको एक्जाम आयो, तपाईँ ब्रेक लिने, किन नोट विथ एक्सप्रेस लिने, अनि अर्कोपल्ट फेरि होइन एक्जाम सकिसकेपछि आउने, त्यतिखेर फेरि लिने, तपाईँको जति पढ्नुहुन्छ त्यतिको पैसा तिर्दै जाने हो।
हजुर।
खास त्यो हो क्या हाम्रो मेन कन्सेप्ट भनेको चाहिँ त्यो हो है।
हजुर सर।
अनि यो चाहिँ कस्तो जस तर अहिलेसम्म हाम्रोमा जति पनि स्टुडेन्टहरू पढ्नुभयो सबैजना सेटिस्फाई नै हुनुहुन्छ क्या होइन। उहाँहरूले 6-7वटा उयो पनि गर्नुभएको छ कोर्सेसहरू पनि है। प्रकाश सर, हजुर भन्नुहोस् त।
हजुर नमस्ते सबैलाई है।
नमस्ते।
हजुर म चाहिँ ब्याकएन्ड डेभलपर हुँ पहिलादेखि नै भयो, मैले गरेको झन्डै झन्डै 5 इयर्स प्लस नै भइसक्यो।
हजुर। ए
मैले कोर्स रजिस्टर गर्नुलाई मैले लास्ट आवरमा रजिस्टर गरेँ।
हजुर।
हुन चाहिँ मैले मेरो मिसेसको लागि युआई युएक्स डिजाइन सिकाउनको लागि खोज्दै थिएँ अनलाइन प्लेटफर्म, अनि तपाईँहरूको आयो।
हजुर।
त्यसपछि मैले हेर्दै जाँदाखेरि ठ्याक्क यो रियाक्टको कोर्सहरू पनि रहेछ क्या। अनि लास्ट आवरमा मैले गरेँ यो रियाक्ट कोर्स। मैले यदि 2 हप्ता जति अगाडि लिएको भए मसँग अहिले अस्ट्रेलियन जब पनि भइसक्थ्यो कि।
ए ए
एउटा इन्टर्न एउटा टेस्ट जब आइसकेको थियो मसँग, त्यो चाहिँ मैले कम्प्लिट गर्न सकिनँ कि।
हजुर। ए
अनि त्यो टेस्ट जबको लागि यो क्लास पहिल्यै लिएको भए चाहिँ मेरो जब फिक्स नै भइसक्थ्यो। अहिले विचार गर्दाखेरि चाहिँ त्यतिसम्मको मलाई अहिले नलेज भइसक्यो कि।
ए
त्यही भएर डाउट चाहिँ गर्नुपर्ने छैन यसमा। मैले अब फर्दर आउने नोड जेएसमा पनि म रजिस्टर गर्छु, लाराबेलमा काम गर्छु अहिले चाहिँ करेन्टली।
हजुर। ए ए
अब नोड जेएसमा पनि म रजिस्टर गर्छु, त्यसमा पनि क्लास लिन्छु, त्यसमा पनि एक्सपिरियन्स हुन्छु भनेर विचार गरिरहेको छु म। So I will suggest all.
हुन्छ हुन्छ, thank you so much. हाम्रो यही हो अब, हुन त पनि अब त्यही हो, 999मा अलिकति होइन मान्छेले सुन्दा पनि के चाहिँ हो होइन, अब इभन यहाँ फिजिकलमा पढ्नेहरूले पनि अब सायद इन्ट्रोडक्सन मात्रै होला, त्यो थ्योरी मात्रै भन्ने होला पनि सोचिराख्नु भएको छ क्या है। तर हाम्रोमा यहाँनिर अब टिचर्सहरू भनेको अब म आफै एउटा सफ्टवेयर इन्जिनियर हो, 26 वर्षको एक्सपिरियन्स छ यही फिल्डमा। हाम्रो सनराजेश सर पनि हाम्रो इन्जिनियर नै हुनुहुन्छ, उहाँ पनि युके बेस्ड कम्पनीमा अहिले सिनियर वेब डेभलपर्स हुनुहुन्छ है, मनी स्ट्याकको उहाँनिर चाहिँ हुनुहुन्छ। जस्तै हाम्रो युआई युएक्स पढाउने सर पनि पोर्चुगल कम्पनी बेसको सिनियर युआई युएक्स डिजाइनर हुनुहुन्छ। हाम्रो ज्याङ्गो पढाउने सर भनेको यो के अरे कोरियन बेस्ड कम्पनीको सिनियर डेभलपर्स हुनुहुन्छ। र हाम्रोमा त्यो भर्खर सिकेर आएर पढाउनेहरू होइन क्या। जस्तै स्कुल कति कति गयो हुन्छ नि त, अब स्कुलमा सेमिस्टर पढ्दै जान्छ है, अब त्यही केटाकेटीहरूले ट्रेनिङ दिने होइन, अब त्यो हिजो सिकेर आएर आज ट्रेनिङ दिने त्यस्तो छैन क्या है। अब त्यो भनेको हाम्रो आज मात्रै होइन, यो ट्रेनिङहरू भनेको हामीले बेस्टभन्दा बेस्ट इन्स्ट्रक्टरहरू ल्याउनु खोज्दैछौँ है। जस्तै हाम्रो पहिला क्युएको सर हुनुहुन्थ्यो होइन, सरानन्द सर, उहाँ भनेको ई सेवाको अहिले क्युए इन्जिनियर हो होइन। अब यो भनेको हाम्रो जस्तै 999ले मात्रै मान्छेको दिमागमा अलिकति के चाहिँ हुन्छ यो बेसिक कुराहरू होला भनेर सोचिराख्नु भएको छ, त त्यो नसोचिदिनु होला है। एक सा एक हुनुहुन्छ क्या हाम्रो इन्स्ट्रक्टरहरू है। तपाईँहरूलाई बेस्ट, जबसम्म तपाईँहरूले केही गर्नुहुन्न हामी छोडिदिनौँ क्या, हामी भन्दैछौँ नि होइन, वाट्सएप ग्रुपमा हामी हुन्छौँ र लाइफ टाइम हामी सपोर्ट दिँदै गर्छौँ। तपाईँहरूले भोलि गएर केही गर्नुभयो भने हाम्रो लागि प्राउड हो क्या त्यो मोमेन्ट है। नेपालमा केही रेगुलेसन्स आउँदैछ होइन, केही चिज गर्नुपर्छ, इम्प्लोइमेन्ट्स हामीले यहाँ जेनेरेट गर्नु पऱ्यो। कति मान्छेहरू विदेश जाँदैछ होइन, कलेजमा 4 वर्ष पढ्छ, 4 वर्ष पढिसकिसकेपछि कागजको टुक्रा दिन्छ एउटा सर्टिफिकेट्स, त्यो लिएर कहाँ जाने, कहाँ जब गर्ने, कसलाई भन्ने, जब पाउनुहुन्छ त? कसले पनि जब दिँदैन क्या यो चिज है। त्यसैले हामीले के गर्दैछौँ भन्दाखेरि तपाईँहरू बेस्ट गर्नुहोस्, जब हामी आफै क्रिएट गर्ने क्या। अब हामीलाई जब कसैको चाहिएन, हामी आफै क्रिएट गर्ने, हाम्रो स्टुडेन्टलाई हामी आफै दिन्छौँ है। यो चाहिँ मेरो एउटा वचनै हो है। र यहाँनिर हाम्रो स्टुडेन्टले पनि अहिले गर्दै नै हुन्छ। फर्स्ट ब्याचको वेब डिजाइनिङ पढ्ने हाम्रो सरले अहिले डिजिटल मार्केटिङ पनि गराउँदै हुनुहुन्छ। उहाँ डिजिटल मार्केटिङको एक्सपर्ट्स पनि हो होइन। जस्तै अहिले प्रकाश सरले पनि भन्नुभयो, उहाँ लाराबलमा 5 वर्षदेखि गर्दै हुनुहुन्छ र उहाँको पनि एउटा तपाईँले पनि गर्न सक्नुहुन्छ क्या हामीसँग मिलेर, किन आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो है। पैसा भन्ने चिज आफै आउँछ क्या, त्यो पैसाको पछि लाग्ने नै होइन। जस्तै हामीले हेल्प गर्दै जाने, मान्छेहरूले बेस्ट गर्दै जाने होइन। जस्तै अब यहाँ सायद रञ्जित सरले पनि गर्दै हुनुहुन्छ होला होइन पहिलादेखि नै।
हजुर सर।
जस्तै आउने हो क्या, यो पढ्ने मात्रै होइन, तपाईँहरूको आफ्नो स्किल्सहरू पनि रातिको समय हो, हाम्रो स्किल्स कसैलाई हामीले सेयर गर्न सकिन्छ होइन, त्यो स्किलदेखि अझै कोही निस्किला, जस्तै त्यहाँदेखि हामीले जब प्लेसमेन्ट क्रिएट गर्न सक्छौँ है। यो क्या हाम्रो पढाउने मात्रै होइन, नेपालमा यति धेरै जब क्रिएट गर्ने हो है। अब जस्तै धेरै गर्न नसकिला तर हामी गर्नु चाहिँ पर्छ, सबैजनाले एउटा कन्ट्रिब्युट गऱ्यौँ भने त्यो अवश्य त्यो दिन उयो हुन्छ क्या, हामीले गर्न सकिन्छ है त्यो चिज चाहिँ। र बिस्तारै बिस्तारै अब धेरै स्टुडेन्टहरूको क्वेरी पनि त्यही छ क्या, अब जब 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 है। अनि अघि पनि मैले भने तपाईँहरूले एटलिस्ट इन्टर्नसम्म छिर्नुभयो भने है, इन्टर्नसम्म तपाईँहरूले छिर्नुभयो भने के हुन्छ भन्दाखेरि कम्पनीसँग तपाईँहरूको भेट हुन्छ है। जस्तै अहिले कम्पनीसँग कुराकानी भयो, के त्यस्तो डरलाग्दो कुरा रहेछ त? अब हिजोसम्म हामीलाई कति डर लागिरहेको थियो, के सोध्ला, कस्तो हो होइन, के हो होइन, तर आज आउँदा कति चिल भयो कि भएन हजुर। अब त्यो चिजहरू चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अब भोलि यस्तो डरहरू जान्छ क्या। अनि तपाईँहरूले मजाले कम्पनीहरूसँग गर्ने होइन, कोलाबरेट गर्ने, तपाईँहरूले इमेल पठाउँदा भयो, मैले आफै पनि एउटा इन्टर्न दिइरहेको छु, मिलेर गर्ने, त्यहाँ राम्रो गर्नुभयो भने आफै जब क्रिएट हुँदै जाने हो, आफूले आफूलाई नेक्स्ट लेभलमा आफूले पुस गर्दै जानु पऱ्यो क्या। तपाईँहरूले सिक्ने मात्रै होइन है, सिक्नु त जसले पनि सिक्छ क्या होइन, 3 महिना 4 महिना 5 महिना जसले पनि सिक्छ यो त, सिकेर त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। हामीले एटलिस्ट त्यति गऱ्यौँ भने हामी नेपाललाई केही चेन्ज चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ है यो फिल्डमा, IT फिल्डमा। हेरौँ, हाम्रो अब कोसिस त्यही नै छ है। र हाम्रो टार्गेट भनेको 10 लाख स्टुडेन्ट हो क्या। यो 2025को लास्टसम्म 10,000 स्टुडेन्टलाई चाहिँ हामीले ट्रेन दिने भन्ने हाम्रो एउटा अब एउटा मिसनमा छौँ है। अब के हुन्छ हेरौँ, होला नहोला त्यो आफ्नै ठाउँमा छ, तर हामीले चाहिँ ट्राई चाहिँ गरिरहेको छौँ। हुन्छ, अहिले भर्खर राज सरले गर्नुभएको, हात उठाउनु भएको, कसले उठाउनु भएको ल, कोही हुनुहुन्छ अझै भन्नुपर्ने?
ए, सबै सरहरूलाई नमस्कार।
हजुर नमस्कार।
ए, सुरुमा चाहिँ म चाहिँ एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टहरू यो युट्युबहरू हेरेर चाहिँ सिकेको थिएँ हल्का फुल्का।
अनि पछि चाहिँ यसो नहेरिकन क्यालकुलेटर स्यालकुलेटर यस्तो नर्मल एप्सहरू बनाउन थालेँ। मलाई चाहिँ है यो जब पाउँछु भनेर चाहिँ त्यो हिसाबले चाहिँ यो गरेको होइन, यसो कोडिङहरू सिक्न चाहिँ रहर चाहिँ बढी लागेको क्या।
हजुर।
पहिले पहिलेदेखि नै यसो ट्राई चाहिँ गर्थेँ। अनि यसो अस्ति फेसबुकमा हेर्दाखेरि 999मा यस्तो खालको पाइन्छ। अनि सुरु सुरुमा त कस्तो लागेको थियो, तर लगभग 7-8 दिनसम्म रेगुलर क्लास लिन पाएँ। फेरि बिचमा बिरामी भइहालेँ होइन, बिरामी हुँदाखेरि यो क्लास लिन चाहिँ पाइनँ। यसो भिडियोहरू अहिले हेर्दै सिक्दै चाहिँ छु है। सबैभन्दा धेरै चाहिँ होइन हाम्रो रियाक्ट पढाउने सरलाई चाहिँ धेरै धेरै धन्यवाद। जानिँदैन सिकिँदैन भन्ने लागिरहेको थियो, तर जस राम्ररी नै बुझिरहेको छु र बुझाउनु भएको सोधेको क्वेसनहरू राम्रो उत्तरहरू पनि पाइराखेको छु।
हजुर।
यति नै छ सर।
हुन्छ हुन्छ, thank you so much. र अर्कै हुनुहुन्छ राज रुम्बा।
हजुर सर।
हजुर।
सर्वप्रथम सम्पूर्ण सरहरूलाई नमस्कार।
हजुर नमस्कार।
सर्वप्रथम म के भन्न चाहन्छु भने कोड आइटीले यस्तो खालको प्रोग्रामहरू यति सुपथ मूल्यमा चाहिँ ल्याएर अब जुन बिगिनर्स फेजमा हुनुहुन्छ, जो कोड गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो के अरे अवसर चाहिँ प्रदान गर्नुभएको छ। यो चाहिँ एकदमै राम्रो प्रोग्राम लाग्यो मलाई चाहिँ। मैले चाहिँ यो मैले नै फेसबुकबाट नै पाएको हो र मैले चाहिँ यो पहिलोचोटि जोइन गरेको थिएँ रियाक्टको कोर्स चाहिँ। मैले चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ मैले एचटिएमएल, सिएसएसहरू, जाभास्क्रिप्टहरू पहिले गरिसकेको थिएँ र अहिले लारावेलमा पनि काम गरिरहेको छु। र मलाई यसले के पनि हेल्प भयो भन्दाखेरि लारावेलमा एउटा प्रोजेक्ट गर्दै गर्दाखेरि त्यसमा मैले इनर्सासँग चाहिँ इनर्सा भिटको युज गरेर रियाक्टमा प्रोजेक्ट बनाउन लागेको थिएँ र त्यसमा चाहिँ मलाई कतिपय कन्फ्युजनहरू थियो कि किनभने रियाक्ट मैले गरेकै थिएन र यो कोर्स गरिसकेपछि चाहिँ मलाई एउटा एक लेभलको कन्फिडेन्स चाहिँ बिल्डअप भयो। र साम्राज्य सरले यति राम्रोसँग पढाउनु भयो कि इच एन्ड एभ्री थिङ चाहिँ उहाँले क्लियरली भनिदिनु भयो क्या मलाई। अब पढाउँदै जाँदाखेरि केही क्वेसन आउँथ्यो मनमा, अनि फेरि एकछिनपछि सर आफैले भनिदिनुहुन्थ्यो कि यो चाहिँ एकदमै एक्सपेक्ट गरेको कुरा चाहिँ अटोमेटिक आफै आउँथ्यो क्या सरबाट। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यही हो सर, अब राम्रो छ। अब सर अनि अर्को कुरा चाहिँ मैले एउटा बुझ्न चाहेको सर, यसमा हाम्रो डेभोप्सको कोर्सहरू चाहिँ हुन्छ कि हुँदैन होला?
डेभअप्सको पनि हुन्छ होइन, डेभअप्सको चाहिँ हाम्रो त्यो पनि कुरा हुँदैछ होइन, कुरा चाहिँ हुँदैछ, तर अब अहिले इन्स्ट्रक्टर नै अलिकति भेटाएको छैन क्या हामीले, किनभने हाम्रो पनि सबै त्यो जो पायो त्यसलाई हामी राख्दैनौँ क्या।
ए
जस्तै उहाँ चाहिँ एकदम गरेकै त्यही मान्छे होइन, त्यही कम्पनीमा गरेको अलरेडी 2-3 वर्षको एक्सपिरियन्स चाहिँ हुनु पऱ्यो क्या एटलिस्ट।
हजुर
नभए त त्यो युट्युबको भरमा आएर हेरेर सिकाएर के मतलब भएन नि त होइन। एक्सपिरियन्स मान्छे नै हामीले खोज्नु पऱ्यो क्या खोज्दाखेरि चाहिँ।
हजुर सर,
त्यो हो। हुन्छ हुन्छ, thank you so much. Gaurav Adhikari.
हस्, thank you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ गौरव अधिकारी। म चाहिँ हालचालै अहिले भर्खरै डिप्लोमा क्लियर गरेको इलेक्ट्रोनिक्स इन्जिनियरिङबाट। अझ मेरो ब्याकग्राउन्डमा चाहिँ मलाई खासै प्रोग्रामिङ नलेज त खासै केही पनि थिएन। अनि अब स्टार्टअप गर्नको लागि सुरुमा एचडिएमएल र सिएसएसबाट नै गरौँ न भन्दा भन्दै अनि त्यसपछि अलिअलि जाभा स्क्रिप्ट पनि त्यही फेजमा लर्निङ गर्दा गर्दै जाभा स्क्रिप्टको पनि अलिअलि बेसिक एकदमै नलेज भएर अहिले रियाक्टमा स्विच गरेको। अनि रियाक्ट एकदमै अब पहिला कुरा त अब हाम्रो सरहरूले प्रोभाइड गरेको कोर्स फी एकदमै रिजनेबलमा थियो र मलाई पनि लिन पनि अलिकति कन्फिडेन्ट आयो, होइन केही भएन लिउँ न भनेर। पछि केही नबुझे पनि केही कोर्समा भित्र केही डेप्थमा जान नसके पनि बेसिक अन्डरस्ट्यान्डिङ त हुन्छ, कसैलाई केही रियाक्ट भनेको के हो भन्ने पनि अलिकति नलेज हुन्छ भन्ने हिसाबले मैले कोर्स लिएको। अनि त्यसपछि पनि मैले अझै डाउटमा हुँदाहुँदै मैले सुरुमै कोड आइटीको वेबसाइट भिजिट गरेर सिलेबस हेरेर मजाको सिलेबस थियो, सरले एकदमै राम्रो इफेक्टिभ कोर्सहरू राखिदिनु भएको थियो। अनि हाम्रो पढाइ लर्निङ प्याटर्नहरू पनि एकदमै राम्रो थियो। अनि साम्राज्य सरको भोइसहरू एकदम क्लियर थियो, बुझ्न पनि एकदमै मजा आइरहेको थियो। म त अझै नेक्स्ट सेसनलाई कुरेको पनि छु सायद नोड जेएसको लागि।
बुझेको त अब यस्तै सर, पुरै अन्डरस्ट्यान्डिङ पुरै क्लियरली त बुझिएको छैन, त्यस्तो कन्फिडेन्ट पनि छैन म सबै भने, तर मैले जे होस् जति सिकेँ एकदमै खुसी छु, म आफैमा सेटिस्फाई छु। म एउटा भन्छ नि अब एउटा हार्डवेयरबाट सफ्टवेयरमा स्विच हुँदाखेरि अब कति अझै मलाई इन्ट्रेस्ट पनि धेरै आएको छ त्यतातिर सबै यताउता गरेर अब प्रोग्रामिङतिर गरौँ न, र वेब एप्लिकेसन वेब डेभलपमेन्टतिर छिरौँ न भनेर भएर हो। अनि मैले हजुरलाई, सजल सरलाई, साम्राज्य सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यही हो सर, सबैले कोड आइटीलाई आइदिनुहोस्, पढिदिनुहोस्, रिभ्यू एकदमै राम्रो छ, हाम्रो एकदमै पोजिटिभ छ सबै, एकदमै ब्लाइन्डली ट्रस्टेड गर्दा हुन्छ, कोर्सहरू एकदमै राम्रो छ र सरहरूले पढाउने एकदमै क्लियरली छ, त्यस्तो डराउनै पर्नु छैन। त्यही हो सर, धन्यवाद सर।
हुन्छ हुन्छ, thank you so much. Prayush Lama सुन्ने हुन्छ? प्रयुष लामा।
नमस्ते सर।
नमस्ते।
हजुर, म चाहिँ अब सुरुदेखि नै म खोजिरहेको थिएँ त्यस्तै इन्स्टिट्युसन, त्यही मलाई पनि कोडिङ जस्तो इन्ट्रेस्ट थियो पहिलादेखि नै। अनि मैले यहाँ तिन चारवटा ठाउँमा मैले बुझेँ, तर एकदम एक्सपेन्सिभ लाग्यो मलाई सुरुमा। अनि म फेसबुक स्क्रोल गर्दै थिएँ आफ्नो मोबाइलमा, त्यति बेला मैले कोड आइटी ठ्याक्कै देखिहालेँ 999 भनेर। अनि मलाई इन्ट्रेस्ट लाग्यो कस्तो रहेछ भनेर हेर्दा हेर्दै अनि कोर्सहरू हेरेँ मैले, सबै राम्रो लाग्यो। अनि मैले पढेको, जस मैले अहिलेसम्म पढेको कुराहरू सबै मैले राम्रो बुझिरहेको छु। सरहरूलाई पनि सोधिरहेको हुन्छु मैले नआएको कुराहरू। जस अझै प्र्याक्टिस अझै पुगेको छैन, तर जस पढाएको कुरा चाहिँ अहिलेसम्म जस क्लियरली बुझिरहेको छु। अनि कोड आइटीको टिमलाई सबैलाई त्यही धन्यवाद भन्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ, thank you so much है। ल, म यो भिडियोलाई म यहीँ स्टप गर्छु। कोही छ? छैन है? सबैले भन्नुभयो नि है। ल।